10,000 परिवार, काठमाडौँको 10,000 परिवार अहिले के गर्ने भन्ने अवस्थामा छ। कसैको को बिरामी होला, कसैको स्कुल पढ्न नगएका होलान्, कोहीले खाना पनि दुई छाक पाएका छन् कि छैनन् के। हामीले हेर्दा त हामी त घरमा बस्छौँ होला, हाम्रो त घर होला काठमाडौँ, म वडा नम्बर 6 को मतदाता हो, मैले बालेन शाहलाई भोट पनि हालेँ हो, म यहाँ काउन्टिङमा सबै यहाँ बस्या पनि व्यक्ति हो कि होइन। उहाँले चुनाव अगाडि जे कुरा बोल्नु भएको थियो, जसरी गर्छु भन्नुभएको थियो, वहीँसँग छ भिजन। हामीले बनाउनु त बनाएका छौँ, उहाँलाई पठाएका पनि छौँ, तर हामीसँग भन्दा राम्रो आइडिया उहीँसँग रहेछ क्या। अगाडि नै भनिसक्नु भएको छ नि त, कसरी गर्ने शुद्ध भन्नुभएको छ। उनीहरूलाई नपिटिकन पनि उनीहरूको व्यवस्थापन गर्न सक्छु भने हो नि त, तर आज त त्यो देखिएन। मलाई सबै कुरा नमन परेर होइन, मैले यहाँ आएर उहाँसँग जवाफदेहिता खोज्नु भनेको पनि मैले मेरो मेयरलाई स्ट्रङ बनाइरहेको छु कि। जवाफदेहिताले एउटा नेतालाई उसलाई झन् पावरफुल बनाउँछ। आफ्नै मतदाताले प्रश्न गरिरहेछ, उसँग जवाफदेहिता मागिरहेछ, उसले बोलाएर केही यो कुरामा व्यवस्थापन गर्यो भने त को स्ट्रङ हुने? म स्ट्रङ हुने हो र मेरो नेता स्ट्रङ हुने हो नि त। मैले भोट हालेर उहाँलाई जिताउनु मात्रै मेरो कर्तव्य होइन। मैले उहाँलाई भोट हालेर जिताइसकेपछि सबैजनाले, आम यहाँका जनताले, नागरिकले पनि जिताइसकेपछि उहाँलाई बारम्बार राम्रो कुरामा साथ पनि दिने हो र गलत गरेको बेलामा हामीले उहाँलाई जवाबदेहिता पनि खोज्नुपर्छ, प्रश्न पनि गर्नुपर्छ। कतिपय पुरा गरेनन् भन्दा पनि उहाँले अहिले अब कति कुराहरू गर्ने बेला भएको होला, के होला होइन, तर फुटपाथ व्यवसाय भनेको मान्छेको पेटको सवाल हो कि।
यस्तो छ, हामीले विरोध गरेको बालेन शाह होइन, हामीले विरोध गरेको चाहिँ संस्थाको प्रमुख हो, काठमाडौँ महानगरपालिका। यो हामीले हिजो 1 बजेबाट स्टार्ट गरेका थियौँ। यो हाम्रो 77 घन्टासम्म हामीले गर्छौँ। अब अहिले हामी 22औँ घन्टामा छौँ।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँ महानगरपालिकामा आएका छौँ र यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ फुटपाथ व्यवसायीहरूलाई चाहिँ जसरी महानगरले उठायो पहिला पहिला, त्यो उहाँहरूको जो फुटपाथ व्यवसायीहरूको पक्षमा उहाँहरूले वकालत गरिरहनु भएको छ र उहाँहरू यहाँनिर फुटपाथ व्यवसायीहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ, महानगरले गरिबहरूलाई उठाउने होइन गरिबीलाई चाहिँ हटाउने भन्ने मागका साथ उहाँहरू आज यो माग लिइरहनु भएको छ उहाँहरूले। र उहाँहरूको प्रमुख माग भनेको चाहिँ फुटपाथ व्यवसायीहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ महानगरपालिकाले भन्ने प्रमुख माग रहेको छ र उहाँहरू चाहिँ 77 घन्टा लगातार 77 घन्टा आन्दोलन गरिरहनका लागि आइरहनु भएको छ। यति बेला उहाँसँग कुराकानी गर्न गइरहेका छौँ हामीले। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो प्रवीण काफ्ले।
खास मैले अलिकति कुराकानी गरिहालेँ पृष्ठभूमिमै होइन, तपाईँ के का लागि चाहिँ माग गरिरहनु भएको छ, के हो तपाईँको प्रमुख माग चाहिँ?
अब यो काठमाडौँ महानगरपालिकाको युवा नेतृत्वमा सरकार आइसकेपछि काठमाडौँको प्राचीन सभ्यता र यहाँको चाहिँ एउटा व्यवसाय जुन सडक पेटीमा बसेर नाम्लोमा, साइकलमा, ठेलामा होइन, विविध हिसाबले चाहिँ सडकमा व्यवसाय गर्ने दसौँ हजार परिवार, दसौँ हजार नागरिकहरूको चाहिँ नि रोजी र रोटी जसमा निर्भर रहन्थ्यो, ती व्यवसायीहरूलाई जबरजस्त हिसाबबाट निकाला गरेर लखेटिएर उनीहरूका चाहिँ त्यो गरी खाने भाँडो भनौँ न, साइकल होस् या ठेला होस्, त्यसलाई चाहिँ लगेर चाहिँ महानगरपालिकाको चाहिँ नि कवाडखानामा लगेर राखिएको छ। यसले गर्दाखेरि श्रमजीवी नागरिकहरूलाई गरी खान नै अप्ठ्यारो भएको अवस्थामा नागरिकहरूको तर्फबाट, भुइँ मान्छेहरूको तर्फबाट चाहिँ पहल उठाउँ भन्ने हिसाबले हामीले हाम्रो प्रिय दाई इको र हाम्रो साथी चाउको नेतृत्वमा हामीले यहाँ सभागृह अगाडि चाहिँ 77 घन्टाको एउटा चाहिँ धरना दिएर म्यासेज प्रदान गर्न खोजेका छौँ।
जस्तै तपाईँहरूले अब यहाँ महानगरपालिकामा आन्दोलन गर्नु भनेको त बालेन शाहको विरुद्धमै होला, यहाँको नगरपिता भनेकै मेयर बालेन शाह हो होइन। बालेन शाहले गरेको त्यो कामलाई मात्रै विरोध गरिरहनु भएको छ कि अरू कामहरू कस्तो लागिरहेको छ मेयर बालेन शाहले गरेको?
यस्तो छ, हामीले विरोध गरेको बालेन शाह होइन, हामीले विरोध गरेको चाहिँ संस्थाको प्रमुख हो, काठमाडौँ महानगरपालिका प्रमुखको जुन
हजुर, प्रमुख भनेको त मेयर बालेन शाह नै हुनुहुन्छ।
भोलिको यस्तो छ, अब हामीले चाहिँ उहाँले खेल्न सक्ने रोलहरू के के हुन सक्थे होइन, उहाँ कसरी अगाडि बढ्न सक्नुहुन्थ्यो भन्ने हिसाबले हामीले चाहिँ एउटा उहाँलाई चाहिँ सन्देश सुझाव पनि दिन खोजेका थियौँ। हामीले बैठकमा धेरै पटक भेट्ने, उहाँलाई चाहिँ कुरा गर्ने हैन, सुझावहरू दिने प्रयास गऱ्यौँ, तर त्यो सम्भव हुन नसकेपछि हामी सडकमै आएर सङ्घर्ष गर्नु परेको हो। र
अन्य मागहरू चाहिँ के के हो तपाईँको?
हाम्रो मागहरू चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ यही स्ट्रिट भेन्डर्सहरूलाई चाहिँ यसरी निकाल्न पाइँदैन, निमोठ्न पाइँदैन। उनीहरूलाई चाहिँ निमोठ्ने भन्दा पनि उनीहरूलाई अर्को अल्टरनेटिभ दिने, अर्को चाहिँ वैकल्पिक उपाय आय आर्जनका लागि चाहिँ महानगरपालिकाले व्यवस्था गर्नुपर्छ हैन, यसरी लखेट्न हुँदैन भन्ने हिसाबले अगाडि बढाएका छौँ। अब मेयरका अन्य राम्रा पक्षहरूमा त हामीले खुलेर पनि तारिफ गर्नुपर्छ, तर यो विशेष गरी चाहिँ नि गरिबलाई निकाल्ने होइन कि गरिबीलाई नै चाहिँ निकाल्नुपर्छ, गरिबी नै हटाउनुपर्छ भन्ने चाहिँ हामीले यो सन्देश दिन चाहन्छौँ।
कहिले सकिन्छ तपाईँहरूको आन्दोलन?
यो हामीले हिजो 1 बजेबाट स्टार्ट गरेका थियौँ। यो हाम्रो 77 घन्टासम्म हामीले गर्छौँ। अब अहिले हामी 22औँ घन्टामा छौँ।
धन्यवाद।
परिचय दिन्न तपाईँको।
मेरो सौरभ नेउपाने।
जस्तै आन्दोलन गरिरहनु भएको छ होइन, 22औँ घन्टा भयो, तपाईँहरू 77 घन्टाको लागि चाहिँ बसिरहनु भएको छ। कसरी बसिरहनु छ? खाना पनि नखाइकन अनसन जस्तो बसिरहनु भएको छ कि खानाहरू चाहिँ खाइवरी बसिरहनु भएको छ?
होइन, त्यसरी बस्ने भनेको छैनौँ हामीले, हामी खाना खाएरै बसेका हौँ। त्यसरी खाना नखाइकन बस्या भए त हामी अनसन भन्थ्यौँ नि त, अनसन होइन,
जस्तै हजुर, तपाईँहरूको चाहिँ धरना जस्तै भयो होइन?
धरना हो, धरना 77 घन्टा धरना हो।
जस्तै अब अरू मान्छेहरू चाहिँ कसरी आन्दोलन गर्छन् भने सयौँ मान्छेहरू लिएर जान्छन् होइन, सयौँ मान्छेहरू कति त अब उच्छृङ्खल गतिविधि नै गरिरहन्छन्। तपाईँहरू चाहिँ शान्तिपूर्ण आन्दोलन गरिरहनु भएको छ, 4-5जना बसिरहनु भएको छ होइन, यसरी पर्चा अगाडि राखेर बसिरहनु भएको छ। कतिको माग पुरा होला 4-5जना बस्दाखेरि? हाम्रो माग कतिको पुरा होला जस्तो लाग्छ तपाईँलाई?
म अगाडिको कुरामा पनि आएँ। हामी आज चाहिँ 5जना छौँ, तर हामीले योभन्दा अगाडि पनि महानगरपालिका अगाडि कार्यक्रम गरेका थियौँ। आज चाहिँ हामी मात्रै उपस्थित भएका छौँ यहाँनिर। हिजो अस्ति चाहिँ फुटपाथ व्यवसायीहरू पनि हामीसँगै हुनुहुन्थ्यो। र अनि अर्को विषय चाहिँ के हो भने हाम्रो मुद्दा के हो, विषय के हो भन्ने कुरा हो क्या। हामी कतिजना उपस्थित छौँ भन्दा पनि हाम्रो विषयको भार कति छ, यसले आम नागरिकलाई अथवा कसै निमुखाको पेटलाई कतिको बोलिरहेको छ, गरिबको लागि कसरी बोलिरहेको छ भन्ने विषय हो। तपाईँहरू हामीलाई खोजी खोजी आइरहनु भएको छ नि, हामी 5जनाले, तपाईँले नत्र यत्तिकै तपाईँ हिजोदेखि आज खोज्दै आउनु भएको छ नि त हामीलाई, भनेको यसले सानो असर चाहिँ गरिरहेको छैन है। किनभने मेयर बालेन शाहले आफैले बोलेको कुरा एउटा पहिला सुरु, आफैले चुनाव अगाडि म यो तरिकाले यसरी यसरी गर्छु है, फुटपाथमा दिन मिल्दैन भने बरु अरू ठाउँ व्यवस्थापन गर्छु, कर लिन्छु, फोहोर सफा गर्छु, क्यामेरा राख्छु, ललितपुरलाई देखाउँदै भन्नुभएको थियो। भनेपछि हामीले त उहाँले आफैले बोलेको कुरा ल गर्नुहोस् है, बिर्सिनु भयो कि भनेर सम्झाउन आएको हो नि त। त्यो भएर हामी कमजोर भएका छैनौँ, हाम्रो मुद्दा त झन् कमजोरै भएको छैन।
बालेन शाहले चुनाव अगाडि गरेका उसका घोषणापत्रहरू चाहिँ कतिपय पुरा गरे पनि कतिपय चाहिँ पुरा गरेनन् भन्ने तपाईँहरूको माग हो?
कतिपय पुरा गरेनन् भन्दा पनि उहाँले अहिले अब कति कुराहरू गर्ने बेला भएको होला, के होला होइन, तर फुटपाथ व्यवसाय भनेको मान्छेको पेटको सवाल हो क्या। 10,000 परिवार, काठमाडौँको 10,000 परिवार अहिले के गर्ने भन्ने अवस्थामा छ। कसैको को बिरामी होला, कसैको स्कुल पढ्न नगएका होलान्, कोहीले खाना पनि दुई छाक पाएका छन् कि छैनन् कि। हामीले हेर्दा त हामी त घरमा बस्छौँ होला, हाम्रो त घर होला काठमाडौँ, म वडा नम्बर 6 को मतदाता हो, मैले बालेन शाहलाई भोट पनि हालेँ हो, म यहाँ काउन्टिङमा सबै यहाँ बस्या पनि व्यक्ति हो कि। भनेको यो विषयहरू होइनन्। उहाँले यो निमुखा वर्गहरूको लागि बोलिदिनुहुन्छ भन्ने हामीलाई आशा थियो, उहाँले बोल्नु भएन। धेरै समयदेखि हामीले 3 महिनादेखि यो आन्दोलन गरिरहेको छौँ। हाम्रो यो 5जनाको मात्रै उपस्थिति होइन, यो 3 महिना अगाडिदेखि हामीसँग सबै जोडेर आइरहनु भएको साथीहरू, फुटपाथ व्यवसायहरू, ती सबै पनि हाम्रो आन्दोलनको हो। आज चाहिँ हामी 5जना बसेका छौँ, सबैजना उभिएर त भएन, सबैजना रातभरि बसेर पनि भएन, पालै पिलो गरेर मिलाएर यो आन्दोलनलाई बलियो बनाउने प्रयास गर्दैछौँ।
हजुर,
मेयर साहबले सुन्नुहोस् भन्ने आशा गरेका छौँ।
के भन्न चाहनुहुन्छ मेयर शाहले चाहिँ, बालेन शाहले चाहिँ के के गरिदिएदेखि हुन्थ्यो अथवा केही सल्लाह सुझाव छन् मेयर बालेन शाहलाई?
होइन, उहाँले चुनाव अगाडि जे कुरा बोल्नु भएको थियो, जसरी गर्छु भन्नुभएको थियो, वहीँसँग छ भिजन। हामीले बनाउनु त बनाएका छौँ, उहाँलाई पठाएका पनि छौँ, तर हामीसँग भन्दा राम्रो आइडिया उहीँसँग रहेछ क्या। अगाडि नै भनिसक्नु भएको छ नि त, कसरी गर्ने शुद्ध भन्नुभएको छ। उनीहरूलाई नपिटिकन पनि उनीहरूको व्यवस्थापन गर्न सक्छु भने हो नि त। तर आज त त्यो देखिएन, आज त पिटेर लखटी राखिएको छ, ब्यान्ड विस्थापित गरिराखिएको छ, त्यो देखिएन। त्यही भएर बिर्सिनु भयो भनेर अझै सम्झाउन हामीले 3 महिना भयो, अझै पनि यो स्वतन्त्र घन्टाले चाहिँ केही उहाँलाई असर पर्छ कि, उहाँले बुझ्नुहुन्छ कि भनेर अवश्य आशा गरेर आएको।
जस्तै मैले बालेन शाहलाई यहाँ कतै भेट्नु भएको छ यो आन्दोलन सुरु गरिकन?
यहाँबाट जानुहुन्छ, यसो हेर्नुहुन्छ, जानुहुन्छ। अब उहाँको सल्लाहकारहरूले पनि हेर्नुहुन्छ, जानुहुन्छ, हेरिरहनु भएको छ। हामी तिमीहरूले कुरा गरेको कुरामा कोही आउनुहुन्छ, ठिक छ तिमीहरूले गरेको कुरा ठिक हो भन्नुहुन्छ। अब त्यो भइराखेको छ।
तपाईँ आफै मतदाता हुनुहुँदो रहेछ, बालेन शाहलाई आफैले भोट हालेको भन्नु भइरहेछ होइन? अन्य कामहरू जसरी बालेन शाहले गरिरहनु भएको छ नि, अन्य कामहरू चाहिँ कस्तो लागिरहेछ बालेन शाहले गरेको?
मलाई सबै कुरा नमन परेर होइन, मैले यहाँ आएर उहाँसँग जवाफदेहिता खोज्नु भनेको पनि मैले मेरो मेयरलाई स्ट्रङ बनाइरहेको छु कि जवाफदेहिताले एउटा नेतालाई उसलाई झन् पावरफुल बनाउँछ। आफ्नै मतदाताले प्रश्न गरिरहेछ, उसँग जवाफदेहिता मागिरहेछ, उसले बोलाएर केही यो कुरामा व्यवस्थापन गर्यो भने त को स्ट्रङ हुने? म स्ट्रङ हुने हो र मेरो नेता स्ट्रङ हुने हो नि त। भनेको एउटा स्टार मेयरले यो कुराहरू गर्दाखेरि बाहिर पनि असर पर्यो होइन। यहाँ ठेलागाडालाई लात्ता हान्दा गाउँमा पनि कुनै मेयरले लात्ता हानिदिरहेछ, यहाँको मेयरले कानुन नमान्दा, एउटा स्टार मेयरले कानुन नमान्दा हामीलाई ल मानु बालेन शाहप्रति विश्वास होला, अरू कोहीले कानुन मान्दिनँ भोलि थालेन भने के गर्ने भने यसले के प्रभाव पर्छ, के असर गर्छ, त्यो कुराहरू ख्याल गर्नु भएको छ कि छैन मेयर साहबले? यो कुराहरू पनि उहाँले ख्याल गर्नुपर्ने जरुरत छ।
भनेपछि तपाईँ जस्ता मतदाताहरूले चाहिँ आलोचनाका लागि आलोचना मात्र होइन, यो देशमा चाहिँ भोट हालेर मात्र चुप लागेर बस्ने मात्र होइन, उहाँलाई चाहिँ खबरदारी, उसले गरेका नराम्रा कामहरूमा चाहिँ खबरदारी गरिरहनुपर्छ भन्ने तपाईँहरूको माग हो।
हो, पक्का हो, पक्कै पनि। मैले भोट हालेर उहाँलाई जिताउनु मात्रै मेरो कर्तव्य होइन। मैले उहाँलाई भोट हालेर जिताइसकेपछि सबैजनाले, आम यहाँका जनताले, नागरिकले पनि जिताइसकेपछि उहाँलाई बारम्बार राम्रो कुरामा साथ पनि दिने हो र गलत गरेको बेलामा हामीले उहाँलाई जवाबदेहिता पनि खोज्नुपर्छ, प्रश्न पनि गर्नुपर्छ। यसले उल्टै नेतालाई बलियो बनाउँछ, हामीलाई होइन। नागरिक बलियो हुन्छ, नेता बलियो हुन्छ, होइन र?
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।